अनुहार हेरेर त्यस्तै डेटलक गरेको छ सिक्किममा, डेटलक गरेको अरे। अब कस्तो खालको डेटलक गर्यो। अब अनुहार हेरेर त बत्ती सिटी त होइन, अब पैसा सिटी लाउँदा पनि नपाक्ने जस्तो छ। अब यसलाई त 68को भल्ले बगाउँदा बगाउँदै फुत्तै निस्केर भागेको जस्तो छ।
तपाईँहरूको कला एकदमै गजब लाग्यो हाम्रो धुर्मुस होइन सरको जस्तो सेम तपाईँको चाहिँ सिन्दुर सतो स्वर पनि।
अब परेन त म त खतरा अन्त फेरि उसको भाइ हो नि त म चाहिँ। जस हाम्रो चाहिँ यो कमेडी भ्लग हो क्या त, कमेडी होइन।
यसो गर्दै आएको धरान हर्क साम्पाङको एरियामा यसो हेर्दै आउँदाखेरि राम्रो लाग्यो। श्रम गरेर एउटा उन्नति गर्नु भएको रहेछ।
यो हेरेर चाहिँ मलाई के याद आयो भन्दाखेरि चाहिँ हाम्रो सिक्किम कमेरा मोडल भिलेज पनि हामीले यस्तै बनाउने सोच छ के त।
यहाँबाट एचिभ गऱ्यौँ। यस्तै प्रकारले हामीले पनि सिक्किमको कमेरे भिलेज भनेर है प्रचार प्रसार आज नेपालबाट पनि अर्ग्यानिक भिलेजको लागि ट्रेनिङहरू जान्छ भने हाम्रो सिक्किमको कमेरे भिलेजमा जानुहुन्छ है। र यहाँबाट जति पनि अब खेती
चाहिँ हामी एकपल्ट नेपालमा जाउँ न त, नेपालमा भिडियो गर्नु के कस्तो कमेन्टहरू आउँदो रहेछ हो त्यस्तो टाइपले चाहिँ हामी घुम्दै घुम्दै यहाँ हामी खासमा चाहिँ आज फर्केको, तर बाटोमा जाँदा जाँदा के सोच्यो हामीले हर्क साम्पाङज्यूको त्यो याद आयो हामीलाई क्या, यो हामी भिडियो मात्रै हेरेको, लो आज चाहिँ पुगौँ हामी त्यहाँ।
भनेपछि ए ए हो। ल अहिले चाहिँ हामी उसो पाक अहिले चाहिँ हामी टक्कसँगले चाहिँ श्रमदान चौतारीमा आइसकेका छौँ र यहाँ चाहिँ ए हो ल धुर्मुस यहाँ चाहिँ सुटिङ उहाँहरूको भइरहेको छ। खतरा कला,
गोथेको अनुहार हेरेर त्यस्तै, यो जगल्डेको अनुहार हेरेर त्यस्तै डेटलक गरेको छ सिक्किममा, डेटलक गरेको अरे। अब कस्तो खालको डेटलक गर्यो। अब अनुहार हेरेर त बत्ती सिटी त होइन, अब पैसा सिटी लाउँदा पनि नपाक्ने जस्तो छ। अब यसलाई त 68को भल्ले बगाउँदा बगाउँदै फुत्तै निस्केर भागेको जस्तो छ। अब माला लगाएको थिएन, दुईटा रुख त डल्लै खोपेर अब माला लगाएको जस्तो छ। अब त्यो बाते भाते बासी भाते गदा अब तेरो जिब्रो थुतेर यही डोकोमा हालेर हर्क साम्पाङज्यूको टेबलमा पुर्याइदिन्छु क्या त। अब त्यति पनि सकिन रहेछ भने मेरो नाम अब धुर्मुसे डाका होइन क्या त। अब तँलाई त म लडाइदिन्छु।
ओ my God, wow. ल खतरा चाहिँ यहाँ धुर्मुसको एक्टिङ भइरहेको छ र ल
अब सिनमा आउनु नि।
अब के डर लाग्दो मान्छे हो यहाँ
यस
अरे मान्छेहरूलाई त मर्छु कि क्या म त।
भाइ जिआर भ्लगको भ्लग
भाइ एकदम। र यहाँ चाहिँ हाम्रो
हाम्रो हेर्नुहोस् न भ्लग अन्त फलो गरिदिइराख्नुहोस्,
भाइ यता
यहाँ यता एउटा भनिदिइहाल यहाँको।
पुरा आउँछ हाम्रो
सो चारजना हाम्रो जम्मा कलाकार भाइहरू हुनुहुँदो रहेछ होइन। तपाईँहरू सबै भाइहरू है? उहाँ पनि भाइ हो? ए झुक्कियो अलिकति, बहिनी हो कि जस्तो देखियो कि, त्यही भएर जे होस् तपाईँहरूको कला एकदमै गजब लाग्यो हाम्रो धुर्मुस होइन सरको जस्तो सेम तपाईँको चाहिँ सिन्दुर सतो
भाइले बहिनी बनाएर ल्याएको।
अब परेन त म त खतरा अन्त फेरि उसको भाइ हो नि त म चाहिँ।
स्वर पनि। र उहाँ हाम्रो भाइको चाहिँ अब होइन स्वर चाहिँ मैले सुनिनँ, तर नि उहाँ पनि एकदम गजबको लाग्यो। तपाईँलाई कता कता देखे जस्तो पनि लाग्यो। हजुरहरूको नाम थोरै भनिदिनुहोस् न।
मेरो नाम चाहिँ रन्जित राई हो क्या त, धुर्मुसेको नाम।
हजुरको र हजुरको हजुर।
मेरो उमेश बस्नेत।
मेरो गोथे जेठा भयो गङ्गाराम भट्टराई।
सो एकदमै तपाईँहरूको होइन यो कला देख्दा चाहिँ एकदमै गजब लाग्यो र तपाईँहरूको अब सायद हामी च्यानलमा होइन हेर्नु पनि सक्छौँ होला, तपाईँहरूको यो कुन खालको सिरियल हो कि या भ्लगमा हुन्छ नि केही के हो, अलिकति जानकारी दिनुहोस् न।
जस हाम्रो चाहिँ यो कमेडी भ्लग हो क्या त, कमेडी होइन। कस्तो फनी गरेर मरे धुर्मुसेले। अब कमेडी भ्लग भन्नु चाहिँ के त पुरा मान्छे हँसाउँदै हिँड्ने, यताउता केही पनि होइन। हामी चाहिँ के त हल्का मान्छेहरूलाई हँसाउँदै हिँडेको र यो धरानमा पनि कतिको काट काट्दैछ भनेर हेर्न आएको हाम्रो सम्पूर्ण टिम के त। गङ्गारामजीलाई पनि हल्का केही सोधौँ न।
आहा, पक्कै पनि हामी सोध्नेछौँ। सो एकदमै खुसी लाग्यो, तपाईँको कलालाई एकदमै सम्मान छ। र त्यसै गरी गङ्गाजी हजुर।
हजुर नमस्कार, म गोथे जेठा सिक्किमबाट। हामी कमेडी भिडियो यसो गर्दै आएको धरान हर्का साम्पाङको एरियामा।
ए
यसो हेर्दै आउँदाखेरि राम्रो लाग्यो, श्रम गरेर एउटा उन्नति गर्नुभएको रहेछ।
हजुर यस्तै है, म गङ्गाराम भट्टराई र न्यानो अभिवादन साथै नमस्कार चढाउँदै हामी सिक्किमबाट यस्तै प्रकारको रमाइलो दृश्य है, यस्तै प्रकारले श्रम गरेर पनि देशलाई अघि लगाउन सकिँदो रहेछ भन्ने एउटा इक्जाम्पल एउटा नेपाल देशमा पाइयो है।
thank you. ए
यो हर्का साम्पाङको एरिया पर्दो रहेछ, एकदम उचित काम गर्नुभएको रहेछ यो जग्गामा। त्यसले गर्दाखेरि हामी सिक्किमवासीकोबाट पनि है तपाईँहरूलाई अझै पनि बधाई दिन चाहन्छौँ। यस्तै कामहरू गर्दै लानुहोस् है, हाम्रोबाट यति नै छ भन्ने म गङ्गाराम भट्टराईको तर्फबाट।
ओहो, सो एकदमै धन्यवाद हजुरलाई।
हजुर
र यता हाम्रो सरसँग पनि थोरै जोड्यौँ होइन, र तपाईँको पनि परिचयसँगै दिनुहोस् न, परिचय
यहाँ आएर कस्तो कस्तो लाग्यो अब?
मलाई यहाँ आएर, मेरो नाम उमेश बस्नेत हो।
सँगसँगै जस्तै यो ठाउँमा। हजुर।
म यहाँ आएर मलाई साह्रै खुसी लाग्यो। त्यस्तै हाम्रो गाउँकोहरूले पनि गर्नुपर्ने, सिक्किममा पनि त्यही हो मेरो चाहिँ विचार।
ओहो है, भनेपछि खुसी लाग्यो।
हजुर एकदम, हजुर हामी फर्स्ट टाइम हो यो ठाउँमा।
यो ठाउँमा तपाईँहरू पहिलोचोटि हो? फर्स्ट टाइम र ठिक छ।
हजुर।
यता हाम्रो उहाँ चाहिँ अब होइन सर हुनुहुन्छ, म्याम भनौँ होला।
मलाई पनि खुसी लाग्यो यहाँनिर यस्तोतिर।
सो हाम्रो सिससँग पनि थोरै कुरा गरौँ। ब्रो, कस्तो लाग्यो यो ठाउँ र यो ठाउँमा आएर होइन आफ्नो यो कलाहरू यो ठाउँमा होइन प्रस्तुति गर्नु पाउँदाखेरि र तपाईँहरूले यहाँ लिइरहनु भएको छ होइन, जस्तै कस्तो लाग्यो होला
कस्तो लाग्यो यहाँको
हजुर, राम्रो लाग्यो, फर्स्ट टाइम आएको होइन।
अलिकति जानकारी दिनुहोस् न। फर्स्ट टाइम हो?
हजुर, दामी लाग्यो जग्गाहरू होइन, ओभर दामी नै लाग्यो।
तपाईँको चाहिँ कस्तो खालको कला हामीले देख्न सक्छौँ? हामीले सायद अब हामी फलो गर्ने नै छौँ, आज मात्रै थाहा भयो होइन। तपाईँ चाहिँ कस्तो खालको उसमा हुनुहुन्छ क्यारेक्टर, तपाईँ कस्तो खालको छ?
के अब एउटा केटीको रोलमा,
केटीको।
ए केटीको?
हजुर।
आहा, बहिनीको रोल हो।
बहिनीको रोल
हजुर।
र तपाईँलाई त पक्कै बहिनी जस्तो देखिँदो रहेछ नि त, अलिकति निकालिदिनुहोस् न त।
अलिकति दिएन, अलिकति दिएन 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 दिइहाल्न।
र यो हेरेर चाहिँ मलाई के याद आयो भन्दाखेरि चाहिँ हाम्रो सिक्किम कमेरा मोडल भिलेज पनि हामीले यस्तै बनाउने सोच छ के त। पुरा हामीले र काम स्टार्ट गरिसकेको छौँ। हामीले पुरा मोडल भिलेज बनाउने टार्गेटमा छौँ के त। पुरा रोडको साइड साइडमा हर्क साङपाङज्यूले जस्तो हामीले ढुङ्गा सुङ्गा बोकेर पुरा मेहनत गरिरहेको छौँ। र हाम्रो पनि
के छ हाम्रो उयो भयो ब्लग होइन, हाम्रो कमेडीको।
GR model village.
Modern.
कमेरा मोडल भिलेज छ हाम्रो गाउँको। पेजमा पनि लाइक सब्सक्राइब फलो गरिदिनु होला के त। थोरै मुख चिप्लेको हाड नभएको जिब्रो कता कता चिप्लिन्छ चिप्लिन्छ के त। हस् त, धन्यवाद छ।
धन्यवाद, खुसी लाग्यो। र अब तपाईँहरूको यो आफ्नै कलाबाट चाहिँ हामीले थोरै होइन जानकारी पाइयो। सो अब भने नर्मलीमा तपाईँहरू सो आज तपाईँहरू पहिलोचोटि रहेछ सिक्किमबाट हुनुहुँदो रहेछ होइन, सिक्किम निवासी, सिक्किमबाट आउनुभएको छ र यो मेयर हर्क साम्पाङ राईजीको भिजनमा निर्माण भएको पार्कमा आउनुको मुख्य उद्देश्य चाहिँ के होला तपाईँहरूको?
हजुर हजुर, सिक्किमबाट। हजुर हजुर, हामीले चाहिँ है यहाँ आउनुको मुख्य उद्देश्य के रहेको छ भनेदेखि चाहिँ एउटा श्रम गरेर चाहिँ कस्तो प्रकारले अघि लगाएको रहेछ धरानलाई है। फर्स्टमा त अब नेपालै आउँछ, तर नेपालको पनि एउटा नमुना गाउँ बनाउनु चाहनु भएको रहेछ एउटा हर्क साम्पाङज्यूले। यो चाहिँ हामीले क्रिएट गऱ्यौँ क्या, लियौँ यहाँबाट एचिभ गऱ्यौँ। यस्तै प्रकारले हामीले पनि सिक्किमको कमेरे भिलेज भनेर है प्रचार प्रसार आज नेपालबाट पनि अर्ग्यानिक भिलेजको लागि ट्रेनिङहरू जान्छ भने हाम्रो सिक्किमको कमेरे भिलेजमा जानुहुन्छ है। र यहाँबाट जति पनि अब खेतीपाती गर्नको लागि ट्रेनिङ जानुहुन्छ भने चाहिँ त्यो चाहिँ हाम्रोमा जानुहुन्छ कमेरे मोडल भिलेजमा। र त्यहाँनिर चाहिँ अर्ग्यानिक खेती कसरी गर्नुपर्ने यो विषयमा जानकारीहरू गराउँदैछ भनेदेखि चाहिँ आज अहिले चाहिँ के गर्नु चाहँदैछ उहाँको त्यहाँको पञ्चायतले भनेदेखि चाहिँ श्रम गरौँ भन्ने प्रकारको यहाँनिर गरेको जस्तो कार्यक्रम छ। त्यस्तै कार्यक्रम चाहिँ आजभन्दा 10 वर्ष अगाडिदेखि नै सिक्किमको कमेरे मोडल भिलेजमा चालु गरिएको है। रोड लाइनमा हिँड्दाखेरि तपाईँको म्युजिक सिस्टम छ है, रोड लाइन 2.5 किलोमिटरमा त्यहाँनिर तपाईँको बस्ने चौताराहरू छ है, जो यात्रीहरू हिँड्नुहुन्छ है, पैदल यात्रा गर्नुहुन्छ, त्यहाँनिर तपाईँको बस्ने सुविधा भनेदेखि चाहिँ त्यहाँनिर बस्दाखेरि पनि प्यास लाग्छ है, तिर्खा लाग्छ, त्यहाँनिर पनि जलको सुविधाहरूको यो खालको कार्यक्रम उहाँको त्यहाँको पञ्चायतले गर्नुभएको छ। र त्यस्तै प्रकारले अझै पनि है रोड लाइनमा फुल गार्डनिङको कार्यक्रम चलिरहेको छ। 2.5 किलोमिटरभित्रमा हाम्रो रोड लाइनमा फुल लगाएको छ है, फुलबारी बनाइएको छ भने अहिले नयाँ थर्ड फेज कार्यक्रम अहिले कमेरे मोडल भिलेजमा चल्दैछ। यो कार्यक्रम चाहिँ रोड लाइनको भित्तामा चाहिँ गभर्मेन्ट प्रोपर्टीमा है, गभर्मेन्ट प्रोपर्टीमा चाहिँ वाल लगाएर सुन्दरीकरणको निर्माण भइरहेको छ। यो विशेष जानकारी मोडल भिलेज कमेरेबाट यो छ है। हजुर,
एकदम। र त्यसै गरी यता हाम्रो भाइसँग जोड्यौँ अवश्य होइन। र तपाईँको कला एकदम गजबको लाग्यो र तपाईँले चाहिँ अब धुर्मुस सरको चाहिँ त्यो भोइस टोनहरू होइन सबै लिनुभएछ, भोलि तपाईँलाई गाह्रो हुँदैन यो कलाको यो कसरी निकाल्नुभयो?
मतलब स्वरले गर्दाखेरि अब त्यस्तो हल्का त्यति साह्रो त पर्दैन, तर अब मतलब हामी कम्ती कम्ती अब भिडियो पोस्ट गर्दै हुन्छ, त्यही कारणले सजिलै पर्छ।
अझ स्वरले हल्का मैले भने।
र यो कन्टिन्यू लामै निकै लामै गर्नु पऱ्यो भने चाहिँ अलिकति जस्तो मेरो अहिले स्वर अलिकति बसिरहेको छ, अलिक ठुलो स्वर निकाल्यो भने चाहिँ यस्तो अलिअलि घाँटी बसेको जस्तो हुन्छ, नभए चाहिँ नर्मलै त्यस्तो साह्रो हुँदैन।
हो हो, त्यस्तो गाह्रो हुँदैन है। र कसरी त्यो कला चाहिँ त्यो स्वर चाहिँ निकाल्नुहुन्छ क्या तपाईँले?
त्यो चाहिँ यस्तो खासमा कुरा चाहिँ म चाहिँ एकदम कमेडी चाहिँ पुरै हेर्छु, यो नेपाल धुर्मुस सुन्तलीको चाहिँ पहिल्यैदेखि हेर्ने गर्थेँ।
ए है,
त्यही भएर चाहिँ मैले त्यो अब हेर्दा हेर्दा होला सायद मलाई पनि त्यस्तो अब साथीहरूसँग रेला गर्दाखेरि चाहिँ खेल खेल्न पहिला त हल्का हल्का जस्तो जस्तो मात्रै हुन्थ्यो, साथीहरूले सेम सेम हुँदैछ त्यस्तो कुरा गर्थ्यो।
ए
बादमा चाहिँ जाँदाखेरि चाहिँ बोल्दै बोल्दै जाँदाखेरि चाहिँ यस्तो स्वर आफै मतलब यस्तै आयो।
आफै आफै ट्रेनिङ सेनिङ लिएको होइन होइन?
हजुर, यस्तै यस्तो केही गरेको होइन मैले, जस्ट पहिला त्यही स्कुलहरू जाँदाखेरि यताउता जाँदाखेरि चाहिँ हो यसरी मैले अब पुरै हेर्थेँ हो, धुर्मुस सुन्तली एकदम मनपर्ने, त्यही भएर चाहिँ उसो बोल्दै बोल्दै जाँदाखेरि चाहिँ स्वरै त्यस्तै अब।
स्वरै है अहिले।
हजुर, र यो मैले स्टार्ट गरेको पनि बेसी भएको छैन, लगभग लगभग 2 महिना मात्रै हुँदैछ मैले यसरी गर्नु थालेको चाहिँ हो, गर्नु थालेको त्यति मात्रै हुँदैछ, बेसी भएको छैन।
ए कति भयो? ओ my God, भर्खर सुरु भयो? ए र यति राम्रो क्या, सेम अघि त म त क्या झन्डै झुकिरहेको होइन उता आउँदै गर्दा।
हजुर हजुर, सबैले अन्त
र फेरि तपाईँको त्यो आँखाहरू पनि तपाईँको त्यो अनुहारको त्यो बनावटहरू पनि सेम गरिदिँदो रहेछ क्या।
हजुर सेम जाँदो रहेछ सब। अब म पनि त्यस्तो साह्रो मैले मतलब 2-3 वटा प्रोग्राम त गरेँ मैले पोहोर साल गएको साल, र त्यतिखेर सबैले भने अब तिमीलाई त एक सेम देख्दो रहेछ, मैले जस्तै अब ढाका टोपी भयो टिका लाएर चाहिँ अब सुरुमा कस्तो देख्दो रहेछ भनेर अनुहार खुम्चाएर हेर्दा चाहिँ आफैले पनि क्या अब हजुर सेम छ अब त्यस्तो खालके।
हो हजुर, अह ढाका टोपी लगाएपछि टक्क। अह ए ओ my God, आफूले आफूले चिन्नु सक्नु भने क्या
अन्त सबैले भनेको थियो यस्तो यस्तो गर्नु, अब तिम्रो त कला छ, कला हो भने त गर्दा हुन्छ भनेपछि त्यस्तो गरेँ।
हो।
म बादमा पछाडि पछाडि चाहिँ उहाँ दाजुले पनि लु गरौँ न त, तिम्रोमा यस्तो छ, अब केही कला छ भने त बाहिर निकाल्नुपर्छ होइन, भित्रै राखेर के गर्नु, कला छ भने कला भनेकै अरूलाई देखाउनु, रमाइलो गरौँ हामी, अरूलाई कमेडी गरेर हँसाउँ भन्ने टाइपले चाहिँ हामीले चाहिँ यसरी भर्खर थालेको।
ए ए अह अह हो हो हो। ए भर्खर सुरु गर्नुभएको भनेपछि 2 महिना भर्खर भयो।
हजुर, अन्त हजुर त्यो चाहिँ
त्यो बाहेक अगाडि चाहिँ केही अरूतिर गर्नुहुन्थ्यो?
त्यस्तो हामी त्यस्तो केही थिएन, मतलब अब ड्युटीहरू गर्दैछौँ हामी, ड्युटीमै अब अहिले पनि ड्युटीमै छ, आज छुट्टीमा छौँ हामी।
ए ए
त्यही भएर चाहिँ एकपल्ट नेपालतिर जाउँ न त के कसो हुन्छ उहाँ, किनकि नेपाल धुर्मुसजी त नेपालको हुनुहुन्छ, त्यही भएर चाहिँ हामी एकपल्ट नेपालमा जाउँ न त, नेपालमा भिडियो गर्नु के कस्तो कमेन्टहरू आउँदो रहेछ हो त्यस्तो टाइपले चाहिँ हामी घुम्दै घुम्दै यहाँ हामी खासमा चाहिँ आज फर्केको, तर बाटोमा जाँदा जाँदा के सोच्यो हामीले हर्क साम्पाङज्यूको त्यो याद आयो हामीलाई क्या, यो हामी भिडियो मात्रै हेरेको, लु आज चाहिँ पुगौँ हामी त्यहाँ, हामीले सपनामा नसोचेको कुरा चाहिँ आज जाउँ जे पर्ला त्यही टर्ला भनेर चाहिँ हामी चाहिँ त्यहाँ पनि गएर केही अब गरौँ, केही कमेडी भिडियोहरू गरौँ, केही अब के रहेछ यस्तो त्यस्तो, हाम्रो गाउँ पनि अब यस्तो हुँदैछ बनाउँदैछ, अब त्यहाँ पनि केही कुरा हेरौँ सिकौँ, त्यही कुराहरू केही हामी गाउँमा गर्नु सक्छौँ कि भनेर चाहिँ त्यही हिसाबले चाहिँ हामी यहाँ आएर चाहिँ कति कुराहरू हेऱ्यौँ पनि सिक्यौँ पनि होइन।
ए ओहो भिजिट अह ओहो ओहो भनेपछि ए अह ए अह हो हो है आउनुभयो। अह
अब यहाँ पुरानो पुरानो अब चिजहरू के के छ, अब रिमेम्बरहरू के के रहेछ सबै, अब सबै त्यही स्टाइलले। अनि त्यही भएर चाहिँ हामी पनि यहाँ केही अब अलिअलि सिकेर जाँदैछौँ। हामी सायद हाम्रो गाउँ पनि ज्ञान हामी लिएर जाँदैछौँ।
भनेपछि कति कुराहरू यहाँबाट सिक्नुभयो तपाईँहरूले, ज्ञानहरू
अब हामी पनि बनाउँदैछौँ गाउँ, आफ्नो गाउँ आफै बनाउनु, त्यहाँ कसैको सही सहयोग छैन, हामी खालि गाउँले लगायत पञ्चायत मिलेर चाहिँ काम गरिरहेको छ, श्रम गरिरहेको छौँ।
है छैन है गाउँले श्रमबाट है उहाँ। भनेपछि सिक्किममा पनि होइन एउटा राम्रो कुरो होइन, सबै मिलेरै गर्नुपर्छ होइन, देशको विकास आफ्नो ठाउँको विकास आफै मिलेर गर्ने हो है।
हजुर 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 हजुर, किन हामी अब
सधैँ अब होइन सरकारको मात्रै आश गरेर त हुँदैन नि त होइन।
हजुर हजुर हुँदैन। हजुर
त्यो भएको हुनाले एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट भयो आज होइन, पहिलोचोटि सिक्किमे हाम्रो भाइहरूसँग है।
हजुर हजुर
र यति राम्रो कला तपाईँहरूको पहिलोचोटि भन्नुभयो होइन।
हजुर हजुर पहिलोचोटि।
नेपाल आउनुभएको चाहिँ यहाँ धरानमा चाहिँ होला सायद होइन, यो ठाउँमा चाहिँ।
हजुर हजुर हजुर
नेपाल त धेरै खेप आउनुभएको होला, अब सिक्किम भने त नजिकै हो होइन, पहिलोचोटि है।
हजुर हजुर आउनु यहाँ चाहिँ पहिलोचोटि हो, उता नेपालतिर त उतातिर त आइरहेको हो, मतलब म चाहिँ आएको थिइनँ, भएकै कुरा म चाहिँ फर्स्ट टाइम हो, दाजुहरू चाहिँ आउनु भएको हो।
अह ए ए तपाईँ चाहिँ पहिलोचोटि है?
म पनि अब एकपल्ट यस्तो कस्तो रहेछ नेपाल भन्ने हिसाबले पनि, अन्त अब धुर्मुस पनि नेपालको उता पनि गरिदिउँ न त हामी के चाहिँ हुन्छ र भनेर चाहिँ के कसो हुँदो रहेछ, कस्तो कमेन्टहरू हुँदो रहेछ भनेर चाहिँ यसरी घुम्दै घुम्दै यहाँसम्म आयौँ।
ओ my God. ए आहा आहा।
र हामी अब यहाँबाट अगाडि बढ्दैनौँ, हामी चाहिँ अब यताबाट अब फर्किन्छौँ हामी लास्ट यहीँसम्म।
भनेपछि यहाँ चाहिँ कहाँ कहाँ घुम्नुभयो?
हामी यहाँ लास्ट आयौँ भइगयो, हामी उता अन्तु गयौँ, अन्त कन्याम श्री अन्तु, हामी श्री अन्तुमा बसेको है।
ए कन्याम।
त्यहाँ हिजो एक नाइट गरेर चाहिँ हामी हजुर
ए भनेपछि कन्यामतिर र अहिले चाहिँ श्रम संस्कृति पार्कमा आउनुभएको छ होइन, मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको पार्कमा।
हजुर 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 हजुर
भनेपछि यो सबै ठाउँ तपाईँ होइन पहिलोचोटि रहेछ नेपालको भ्रमण होइन, कस्तो लाग्यो?
हजुर
कुन ठाउँ तपाईँलाई बेस्ट लाग्यो?
एकदमै सुन्दर नेपाल, जहाँ हेऱ्यो त्यही, जता हेऱ्यो अब फर्स्ट टाइम आएर होला सायद, जता पनि यति राम्रो रहेछ, चिया बगानै चिया बगान हो।
ओहो आहा
तर त्यहाँ आएर पनि अलिकति विशेष चाहिँ हामीलाई के लाग्यो भने यहाँनिर जुन चाहिँ खोलाको अब सबै खोला छ, खोलाको बगरमा होइन, अब हामीले सरले हर्क साम्पाङ सरले अब यत्रो मिहिनेत गरेर देखिरहेको थियौँ, कस्तो बनाएछ यस्तो हुन्छ नि एउटा यस्तो हेर्दाखेरि चाहिँ आम्मामा उहाँले आफै ढुङ्गा बोकेर पनि अरूलाई अब सबै श्रम गरेर पनि यत्तिको चाहिँ बनाएछ भन्ने हिसाबले हामीलाई एकदम यो चाहिँ दामी लाग्यो, एकदम मन पर्यो।
ओहो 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 है है
र हामी पनि त्यही हिसाबले हामी पनि त्यस्तै गर्दैछौँ, गर्नु त कतिको सक्सेस चाहिँ अब गरेर गर्ने विचार छ हाम्रो पनि, र गर्छौँ पनि हामी, किनकि आफ्नो गाउँ आफै बनाऊँ भन्ने हाम्रोमा एउटा सोच छ हाम्रो गाउँलेकोमा।
गर्नु हुँदैछ। अह पक्कै पनि एकदम। ओहो
त्यही कारण चाहिँ अब हामी यसो यहाँ पनि के रहेछ।
भनेपछि यहाँ मेयर हर्क साम्पाङ राईज्यूको
हजुर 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 एकपल्ट
पार्कमा पनि गएर हेरौँ र यहाँबाट पनि केही कुरा सिकेर आफ्नो ठाउँमा फेरि अझै होइन गरौँ भन्ने तपाईँहरूको चाहनाले आउनुभएछ।
हजुर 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 यही चाहना।
सो एकदम हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन, यो ठाउँमा आइदिनु भयो। र जाँदा जाँदै तपाईँहरू अब मेयर हर्क साम्पाङ राईज्यूको यति धेरै प्रशंसा गर्नुभयो होइन, प्रशंसा लायकै हुनुहुन्छ होइन, जति गरे पनि उहाँहरूको त पुग्दैन।
हजुर
र अब के भन्न चाहनुहुन्छ उहाँलाई जाँदा जाँदै तपाईँहरूले? अब यति धेरै होइन उहाँलाई त भेट्नु त भएको छैन होला, र यति धेरै उहाँको प्रशंसा गर्नुभयो है, के भन्न चाहनुहुन्छ?
हजुर हजुर उहाँलाई के भन्नु, अब यति धेरै यति राम्रो राम्रो कामहरू गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
अहो
हजुरकोबाट हामीले पनि केही सिकेर जाँदैछौँ। यस्तो राम्रो राम्रो जग्गाहरू आएर हामीले त भिडियो मात्रै देखेको थियौँ हजुरलाई, मतलब अब रियल त देख्नु पायौँ न, भिडियोमा त देखेको थियौँ, तर हजुरले यस्तो अब कस्तो बनाउनु भएको छ भन्ने जग्गाहरू हामीले त आएर श्रमदान त केही गर्नु सकेनौँ, तर पनि हामीले हजुरले बनाएको जग्गा चाहिँ कस्तो छ भनेर हामी यहाँनिर हेरेर केही सिकेर केही मनमा लिएर हामी जाँदैछौँ।
अह अह अह
हजुरलाई धेरै धेरै धन्यवाद। अझै यस्तो राम्रो राम्रो काम गर्दै जानुहोला। हजुर अरू मेयर जस्तो हुनुहोला। हजुर एकदमै एकदम एकदमै अनौठो खालको, हामीलाई पनि हेर्दाखेरि चाहिँ लाग्छ उहाँ मेयर होइन,
अनौठो।
है
उहाँ चाहिँ अब केही श्रम गर्ने मान्छे क्या अब हुन्छ नि, म पनि सघाउँछु भन्ने खालको मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
आहा आहा
एकदम हामीलाई चाहिँ मनपर्छ उहाँ चाहिँ क्या हो, हेर्दाखेरि अब मेयर जस्तो छैन उहाँ चाहिँ, अब साधारण साधारण मान्छे जस्तो छ है।
है। तर मेयर त हुनुहुन्छ उहाँ होइन, धरानको त अब एउटा होइन, तर तापनि मेयर जस्तो उहाँले व्यवहार देखाउनुहुन्न सबैसँग।
हजुर मेयर त हुनुहुन्छ, थाहा छ सबैलाई हजुर, तर पनि अब एकदम छैन हजुर, छैन, त्यस्तो चाहिँ छैन, त्यस्तो छैन।
सो
एकदम हामीलाई चाहिँ त्यही चाहिँ मन परेको छ। र हामी पनि उहाँको भिडियो हेरेर लाग्छ हामी उहाँले त यत्रो यत्रो काम गर्नुहुँदैछ नेपालमा, हामी किन यो एउटा हाम्रो गाउँमा होइन, हाम्रो गाउँमा किन चाहिँ यस्तो गर्नु सक्दैनौँ हामी भन्ने पनि हाम्रो मनमा हुन्छ उहाँको भिडियो हेर्दाखेरि चाहिँ। त्यही भएर पनि अब हामीले चाहिँ गर्दैछौँ, हामी पनि अब केही सक्सेस बनाउँछौँ भन्ने चाहिँ हाम्रो सोच छ। कति सक्सेस भइसकेको छ र कति हुनु बाँकी छ, हामी काम गर्दैछौँ, दिनरात गरेर हामी खट्दैछौँ। त्यही कारण धेरै धेरै हजुरलाई पनि धन्यवाद छ।
धन्यवाद धन्यवाद धन्यवाद।
हुन्छ,
तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै? हो हो है,
मलाई त्यो होइन ठिकै छ, राम्रै लाग्यो मलाई होइन, त्यसमै म खुसी छु।
बबाल रहेछ तपाईँको यो के भन्छ केस है, के जगल्टे हाम्रो सरको चाहिँ एकदमै जगल्टा पनि राम्रो रहेछ, जगल्टै
हजुर जगल्दै छ।
जग्गाटै छ।
छ, जसरी कथाले मागेको होइन त्यस्तै तपाईँको बनोट पनि रहेछ।
हजुर
खुसी लाग्यो। सो तपाईँहरूलाई अल the best है, तपाईँहरू एकदमै तपाईँहरूको
जिआर भ्लगलाई है अरूले पनि फलो गरिदिनु होला है। G space R space VLOGS छ है फेसबुकमा भनेदेखि चाहिँ तपाईँको युट्युबमा चाहिँ जिआर भ्लग सिक्किम छ।
सबै क्यापिटलमा छ यो चाहिँ कि
सो एकदम धन्यवाद हजुरहरूलाई, धन्यवाद।
ल तपाईँको माध्यमबाट पनि कति सक्दो फलो गरिदिन सक्नुहुन्छ,
हस् धन्यवाद। र हजुरहरूले पनि सिक्किमवासीले उमा अनलाइन टिभीलाई पनि यसो माया गरिदिनु होला है हजुर।
उमा अनलाइन टिभी।
सो thank you, धन्यवाद। सो धन्यवाद।
ट्याग गरिदिनुहोस् ल हामीलाई।
ओके।
र दर्शकबिन अहिले भने चाहिँ हामी सिक्किमबाट आउनुभएको हाम्रो कलाकार भाइहरूसँग छोटो मिठो कुराकानी भयो। एकदम रमाइलो खालको भाइहरू हुनुहुँदो रहेछ एकदम क्या। र धुर्मुस सरको चाहिँ भोइस निकाल्ने उहाँले एकदमै बबाल, मलाई चाहिँ दामी लाग्यो र उहाँहरूसँग कुराकानी पनि भयो हाम्रो है। र आज पहिलोचोटि आउनुभएको रहेछ उहाँहरू चाहिँ यो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको पार्कमा र उहाँहरूको कला पनि हेर्नु पाइयो र कुराकानी पनि भयो सिक्किमे भाइहरूसँग। सो साम्पाङ राईज्यूको धेरै प्रशंसा गर्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिनुभयो र उहाँले गरेको काम देखेर हामी पनि केही सिक्दैछौँ, सिक्किममा हामी पनि गर्दैछौँ है भनेर उहाँले भन्नुभयो। र अझै केही सिकिन्छ होला, केही ज्ञानहरू पाइन्छ कि भनेर यहाँ आउनुभएको रहेछ र अझै ज्ञान हामी लिएर जाँदैछौँ, हामी केही गर्नेछौँ भन्नुभयो। सपना पुरा होस् र उहाँहरूको कलालाई अझै मान सम्मान गरिदिनु होला, एकदमै धेरैभन्दा धेरै सबैले माया गरिदिनु होला। र 2 महिना मात्रै भएछ भाइले चाहिँ धुर्मुस सरको भोइस निकाल्नु थाल्नु भएको र एकदम बबाल छ, अलिकति पनि डाउट छैन, एकदम पछाडिबाट हेऱ्यो भने त सेम धुर्मुस सर नै आएको हो कि भन्ने लाग्छ है। सो उहाँ भाइहरूको कलालाई सम्मान गर्दै सो कस्तो लाग्यो दर्शक पनि आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै फेरि पनि म तपाईँहरूको माझमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्।